ल फेरि पनि मङ्सिरपछि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 5-6 महिना पछाडि यो नवलगाड नगरपालिका वार्ड नम्बर 3 कट्के भन्ने ठाउँ आइयो। त्यो बेला म एक्लै आएको थिएँ। माउली मेरो यतै हो, चुनावको सिलसिलामा आएको थिएँ त्यो बेला। अहिले चाहिँ विशेष गरी माउल, आफ्नो माउल घुम्नलाई आएको। सँगसँगै अब उहाँ म्यामलाई पनि आफ्नो माउल घुमाउनु त भनेर ल्याएको हो। यहाँबाट पारी यो साबिकको लाहा गाविस, लाहा अनि थाप्ला, भारगाउँ, गर्छिना त उतापट्टि पऱ्यो। यसरी छौँ हामी, हिँड्दैछौँ। अब कस्तो रहेछ त गाउँ?
गाउँ ठिकै लाग्यो, राम्रो रहेछ।
कस्तो राम्रो रहेछ। यस्तरी हामी त्यो डाँडामा सानो हुँदा यो ठाउँ धेरै आउँथ्यो। अहिले त ठुलो भइयो, ठुलो पनि यति भइयो कि ज्यानै नलागे ठुलो क्या, उमेर पुग्या ठुलो मात्रै। हामी यति बेला कट्के आइपुगेका छौँ। यो मेरो माउली गाउँ माउल। हामी देउता मान्न। बोका है बोका, देखेन बोका।
बोका
अनि हामी अब देउता मान्न जाँदैछौँ। देउता मान्ने ठाउँ तपाईँलाई देखाउँछु। ऊ त्यो ठाउँ त्यहाँ माथि।
कालीमाटी बस्छ।
माली दाइ तेरो माथि मात्र न।
यो ठुलो मिठो हुन्छ। यो त्यो हजार के र
बाबा बिथाएको थाहा पाउँछ।
भिनाल बिचमा त सानो थियो।
थाहा पाउँछ नि त अनि।
ठाउँ त अलिअलि किन पाउनु।
यस्तो कोसन 10 रुपियाँ भने झारको अस्ति सानो डल्लो नि किनिदियो भने आँटा हेर चाहिँ 10 रुपियाँ।
त्यस्तै भएको त बिक्री भयो।
दुई गाछ भयो भने एउटा सानाले दुई गाछ पार्छ।
खान्न कति चाहिँ खाऊ। नै म खान्न, पहिला केरा बिहान।
यो त्यो सिङसिला।
आउनु नि गयो के हो कि आउनु।
जुत्ता सुजाउ।
ठुलो होइन त भर्खर बच्चा उल्टी होइन बच्चा हो यो। अहिले पकाएको
ठुलो मान्छे झन् पैसा।
त्यो पनि बहिरो हो त्यो गुनी। हाम्रो गुनी बिना नफुलेर पछि
कति हाल्नुभयो मामा यो बोयरलाई? यो प्योर कति पर्सेन्ट हो यो? 100 त कहाँ होला? यो त ग्वाल जानेवाला होइन नि त बोयर। लोकल केरा हुन्, बोटैमा पाकेका हुन् कि?
हिम्मत अलि त
ओ आइयो, यो चाहिँ पारीको यो गराग्ली पारी भारगाउँ, त्योभन्दा उता गर्छिना छ।
अनि त्यो थाप्ला त्यो लह भइहाल्यो। हामी यसरी हिँड्दैछौँ अब।
त्यहाँ पुग्यौँ।
यो चाहिँ अहिले त सडक पुगेको छ गाउँ गाउँ। यो गाउँ गाउँ सिंहदरबार भनेको यही हो। त्यस्तो मान्छेहरूले भन्ने गरेको जस्तो यस्तो धेरै डेन्जर भिड छ तल त्यो बाँसकोटी। यहाँ सुन्तलाको बुटा हो यो सायद, यस्तो छ। यसरी
यसरी हिँड्छु मान्छे।
बुढाबुढी म्याडम र म हिँडिरहेछौँ। अब गएर नजिकै मामाको घरमा बस्ने।
लोकल भाले।
लोकल भाले मामालाई चाहिँ आज लोकल भाले गर्नु पऱ्यो मामा भन्छु, आफै गरिहाल्नुहुन्छ। अलिक ज्यान बनाउने, बनाएको ज्यान हो तर अझै थाइपी बनाउने भन्ने प्लान चाहिँ छ। यस्तो राम्रो अब भन्नाले शान्त वातावरण भएको गाउँहरू के, न कुनै यहाँ प्रदूषण छ न कुनै त्यस्तो आवाजहरू आउँछ। नेचुरल्ली एकदम राम्रो छ,
यहाँ पर ए यो ठाउँबाट अलिक राम्रो छ क्या ततिर नि पर आउँदा जस्तो लाग्छ मलाई।
ठिक छ सबै।
फेरि के हो खै।
ल यहाँ आइयो यो पुरानो ठाउँ। पुरानो ठाउँ भन्नाले पनि सानो बच्चा हुँदा मावल आउने र हिँड्ने बाटो, अहिले त सडक भइसकेको छ।
पार पार राम्रो रहेछ नि पारतिर।
तपाईँलाई म देखाउँछु त्यो बेला त्यो माथि डाँडाबाट तपाईँलाई देखाउँ। हामी यहाँबाट आउँथ्यौँ, हामी हिँडेर यो ठाउँबाट, यो किटेनी भन्छ, यो ठाउँबाट हिँडेर आइन्थ्यो यहाँनिर यो गल्लीबाट। त्यसपछि यो बाटो हुँदै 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 यस्तो बाटो हिँडेर आइन्थ्यो पहिला सानो हुँदा। अनि बल्ल यहाँ आइन्थ्यो हिँडेर। चिसो पानी खान आँटिरहेका छौँ हामी गाडीको यात्रा, थकित यात्रापछि। यहाँ ऊ मेरो हकवाली।
त्यसो गरेर म